यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। जय शम्भो। आज मैले परिवारको मिलन गर्ने सधवा नारीहरूले आफ्ना पतिका लागि गर्नै पर्ने विधि, परिवारको मिलन, उहाँको सुख समृद्धि, आयु आरोग्यता तथा नारीहरूलाई कसरी सौभाग्यवती बनाउन सकिन्छ र यो व्रत कहिले परेको छ, यसको तिथिमितिको जानकारी, व्रत विधि, कथानक पक्ष सबै लिएर उपस्थित भएको छु। यहाँहरू असाध्यै महत्त्वपूर्ण तरिकाले यो व्रत गर्नुभयो भने सबै प्रकारका फलहरू शास्त्रले दिन्छ भनेर बताएको हुनाले यो व्रत गर्न जरुरी छ। त्यही व्रतको विषय यहाँहरूलाई जानकारी गराउँछु। अब सबैभन्दा पहिला व्रत के हो? यो व्रतको नाम हो वट सावित्री व्रत। सावित्री भन्ने बित्तिकै सती सावित्री भनेर हामीले देवी भागवतमा सुन्दै आएका छौँ, सुनाउँदै आएका छौँ। सावित्री नाम गरेकी परम प्यारीले आफ्नो पतिका लागि पुरै यमराजको स्तुति गरेर उनका पति कुनै हाँगाबाट मर्छन्, रुखको हाँगाबाट खसेर मर्छन्। उनले आफ्नो पतिलाई शिरमा राखेर काखमा लिएर बार बार यमराजको प्रार्थना गर्छिन्, यमाष्टक गर्छिन्। यमराजले त्यो लाससहित सावित्रीलाई छुटाउन सक्दैनन्। उनी आकाश मार्ग हुँदै पतिको साथ छोड्दिन भनेर सँगसँगै जान्छन्। यमराजले सबै कुरा बताउँदै जान्छन्, नरकको गतिहरू बताउँदै जान्छन्। उनको धेरै स्तुति गरिसकेपछि प्रार्थना गर्दा ल बहुत खुसी भएँ, पति बाहेक अरू माग भनेर सावित्रीले भन्छन्। यमराजले भन्छन् सावित्रीलाई, सावित्रीले भन्छन् मलाई मेरो ससुराको राज्य र आँखा दिनुहोस् भनेपछि बहुत खुसी हुन्छन्। तिमीले आफ्नो माइती पक्ष नमागेर आफ्नो घर पक्षको मागेको हुनाले म बहुत प्रभावित भएँ। लौ प्यारी, अब अर्को वरदान माग भन्दा सय भाइ छोरा दिनुहोस् भनेर माग्छिन्। अरू पतिबाट छोराहरू त हुने कुरै भएन। त्यस भए ल यो मरेको तिम्रो पति पनि तिमीले लैआऊ भनेर यमराज खुसी भएर ती पतिलाई फिर्ता दिन्छन्। यसै कारणले यही सावित्रीलाई देवी भागवतका आधारमा सती सावित्री भनिएको छ। यही सती सावित्रीको व्रत रुखका हाँगामा उनी खसेर मरेको, वरका रुखका हाँगाबाट उनी खसेर मरेको र उनले यमराजको प्रार्थना गरेको स्मृतिमा यो व्रत गरिने भएको हुनाले यसलाई सावित्री वट व्रत भनेर बताइएको छ। अब महानुभावहरू तिथिमितिको जानकारी लियौँ। 2082 सालको जेठ महिनाको कृष्ण पक्षको औँसी तिथि अर्थात् यो पालि 12 गते सोमबार परेको छ। 12 गते सोमबार चतुर्दशी तिथि 15 बजेर 24 मिनट गई 14 घडी 15 पलाले युक्त छन्। अर्थात् 11 बजेर 22 मिनटसम्म चाहिँ चतुर्दशी तिथि, त्यस पछाडि औँसी तिथि परेको हुनाले यो औँसी तिथिमा नै 13 गतेको कर्म अर्थात् 12 गते 11 बजेबाट 11:22 बजेबाट नै औँसी लाग्ने भएको हुनाले यो वट सावित्री व्रतको विधि गर्नुपर्ने र यसै दिन उपध्यान गर्नुपर्ने हुन्छ। शास्त्रले यो वट सावित्रीलाई महानुभावहरू 3 दिन गर्नुपर्छ भनेर बताएको छ यो व्रत। अब यहाँहरूलाई तिथिमिति र अझै म जानकारी गराउँ। 25 को अङ्ग्रेजी वर्ष 2025 को मे हजुरको 26 तारिकको दिनमा वट सावित्री व्रत परेको छ। सधवा नारीहरू, सौभाग्यशाली नारीहरू आफ्ना पतिका लागि, आफ्ना परिवारका लागि, आफ्नो सम्पूर्ण वृद्धि विकासका लागि यो व्रत लिन जरुरी छ। अब भक्त महानुभावहरू विधि पक्षको कुरा गरौँ। ज्येष्ठ कृष्ण स्त्री औँसीमा स्त्री जातिले सौभाग्य बढाउनका लागि वट सावित्रीको व्रत गर्नु आवश्यक बताएको छ। पतिव्रता नारीले यस औँसीमा वरको रुखमुनि 3 दिनसम्म उपवास गरेर विधिपूर्वक सुनको या माटाको प्रतिमा बनाएर, सावित्रीको प्रतिमा बनाएर फल फूल नैवेद्य धूप दीप सामग्रीहरूले, बत्ती हलेदो र पोते आदि सौभाग्य सामग्रीहरूले सावित्री सत्य सावित्रीको पूजा गर्नुपर्दछ। पूजा सकिएपछि ब्राह्मणहरूद्वारा कथा सुन्ने र दान पनि गर्ने, त्यो प्रतिमा ब्राह्मणलाई दान गर्नुपर्छ भनेर यहाँ छोटकरी बताइएको छ। अमायाम च तथा ज्येष्ठे वटमूले महासती त्रिरात्रो पोषिता नारी विधिनानेन पूजयेत। यही अर्थ हो। अमायाम ज्येष्ठ महिनाको अमावस्या तिथिमा महासती सावित्रीको व्रत त्रिरात्र 3 रात गरेर विधिपूर्वक नारीहरूले पूजा गर्नुपर्छ। अशक्तौ तु त्रयोदश्याम नक्तम कुर्यात जितेन्द्रिया। यदि अशक्त हुनुहुन्छ भने त्रयोदश्याम त्रयोदशी तिथि र चतुर्दशी तिथिमा नमागिकन प्राप्त भएको चिज मात्र खाएर व्रत गर्नु भनेर बताए। अयाचितम चतुर्दश्याम ममायाम समुपोषणम, त्यसरी गर्नु भनेको छ। अब यो छोटकरी विधि भयो। महानुभावहरू, यहाँ ज्येष्ठ पूर्णिमायाम बिल्वरात्रि त्रिभक्त मुक्तम अत्र सा परविद्याग्राह्य अमा अस्यामेव वट सावित्री व्रतम। वट सावित्री व्रतलाई पूर्णिमाको दिन पनि गर्न सकिन्छ यही जेठ महिनामा भनेर पनि बताएको हुनाले यहाँ अलिकति कुरा छ। तर हामीले शास्त्रले, पात्रोले, विद्वानहरूले निर्देशित गरेकै आधारमा हामीले यही हजुरको 12 गते सोमबार जेठको दिनमा नै औँसी पारेर नै गर्नुपर्ने हुन्छ। अब औँसी 12 गते छ। 12 गते औँसी परिसकेपछि 3 दिन गर्नुभएको हुनाले 10 गते शनिबारदेखि नै यो व्रतको सुरुवात गर्नुपर्छ। नुहाउने, सामान्य रूपमा हामीले उठेर नुहाइधुवाइ गरेर वस्त्रहरू लगाइसकेपछि, चोखा वस्त्रहरू लगाएपछि पूजाका सामग्री थालीमा तयारी गर्ने महिलाहरूले फुलहरू भयो, जौ तिल अलग अलग राख्ने, अक्षता मुसेर रात अक्षता तयारी गर्ने, अनि सरस्यौँ तयारी गर्ने, फल फुल नैवेद्य भेटी तयारी गर्ने र माला तयारी गर्ने, माटो या सुनको सावित्रीको प्रतिमा भनेको छ त्यो तयारी गर्ने र जौ तिल कुश पनि तयारी गर्ने, जल अम्करीमा जल लिने र अब काँचो धागो लिएर हजुर अनि वरको हजुरलाई मिल्न सक्ने सम्भव भएको वरको फेदमा हजुर 10 गतेका दिन बिहानमा जाने। बिहानमा गएर हजुरले वरको फेदीमा सबैभन्दा पहिला सफा गरेर हजुरले त्यो प्रतिमालाई, सुनको प्रतिमालाई स्थापना गर्ने। त्यस पछाडि हजुरले नजिकै वरको फेदमा दीप कलश गणेश दीप बाल्नुपर्छ, बत्ती बाल्ने, एउटा केही पातमा राखेर दीपको पूजन गर्ने अनि कलश एउटा तामाको कलशमा सबै समुद्रहरू, तीर्थहरू, जलहरू सम्झेर पूजन गर्ने, गणेशको स्थापना गर्ने, सानो सुपारी स्थापना गर्दा पनि हुन्छ। अघि बताइएको छ, नबताएको भए अनिवार्य रूपमा दुबु, अनिवार्य रूपमा सुपारी, जनेऊ, मेवा, मिष्टान्न, धूप दीप नैवेद्य गर्ने। अब हजुरले वरको रुखलाई परिक्रमा गर्दै अनि 4 पटकसम्म हजुरले वरमा काँचो धागो बेरिदिने, वस्त्रहरू छन् भने तयारी गर्ने। अब बीचमा अब वरको फेदीमा एउटी सावित्रीको माटाको मूर्ति स्थापना गर्ने, आफूले जाने सम्मको आकारको, अनि उहाँलाई आह्वान गर्ने, कुशका टुक्रा आसन राखिदिने, पाद्यो पाद्यम चढाइदिने, ल्वाङफुल तुलसी फुल राखेर पाद्यो पाद्यम, अर्घ बनाउन जान्नु भएको छ भने दुध आप क्षीर कुशग्राणी भन्छ, दुध दही कुशका टुक्रा सरस्यौँ हैन, दुबो एउटा जल एउटा केरा अनि सूर्यलाई अर्घ दिएर त्यो अर्घ भइहाल्छ। यो अर्घ चढाइदिने, पञ्चामृत दुध दही घिउ मह चिनी अर्पण गर्ने अनि टीका लगाइदिने। सौभाग्य सामग्री अनिवार्य भनेको छ, केही टीका अनि ऐना चुरा डोरी काइयो जे जे तपाईलाई उपलब्ध छ त्यो अर्पण गर्ने, धूप दीप नैवेद्य गरेर परिक्रमा गर्ने। यही तरिकाले हजुरले 11 गते पनि गर्नु छ, 12 गते पनि गर्नु छ, 3 दिन गर्नु छ। र यो 3 दिन वरको पूजा गरेर धूप दीप नैवेद्य आरती गर्नाले, हजुरले जानेका मन्त्रले पूजा गर्नाले, प्रार्थना गर्नाले यति खुसी हुन्छन् सावित्री देवी, यसको कुनै सीमा छैन। अघि कथामा बताएको छु मैले, सावित्री देवीले यमराजलाई आफ्नो मृत्यु भएको त्यो पतिलाई, श्रीमानलाई फिर्ता ल्याएकी छन्। सावित्री बहुत खुसी बनाएकी छन् यमराजलाई, यमाष्टक गाएकी छन् देवी भागवतमा। त्यही तरिकाले आफ्नो पतिका लागि, परिवारका लागि, आफ्ना लागि र सम्पूर्ण विकासका लागि यो वट सावित्री व्रत अनिवार्य गर्नुपर्दछ। कसरी गर्ने, कति सामग्रीहरू चाहिन्छ, के के चाहिन्छ भन्ने विषयको जानकारी समेत मैले यहाँहरूलाई निवेदन गरेँ। अब महानुभावहरू, यो वट सावित्रीको व्रत यहाँहरूले अनिवार्य गर्नुहोला र मिलेसम्म एक साथ भोजन गर्ने भनेको छ। अब औँसीको दिन अथवा 12 गते त साँझमा भोजन गर्ने कुरै रहेन, भोलिपल्ट गर्ने हो। अब समापनका लागि हजुरले 13 गतेका दिन ब्राह्मणलाई बोलाएर अनि केही सक्दा हवन पनि गर्दा भइहाल्छ। यदि सकिँदैन भने अनि ब्राह्मणलाई टीका लगाइदिने, दक्षिणा दिने, त्यहाँ सुनको प्रतिमा वट सावित्रीको बनाउनु भएको छ भने त्यो ब्राह्मणलाई दिने, यदि माटाको छ भने त्यहाँ सेलाउने विधान छ, सेलाइदिने, नदीमा लिएर गएर अथवा बगेको जल कुवामा लिएर गएर सेलाइदिने, परिक्रमा गर्ने, प्रार्थना गर्ने, आफूले जानेका मन्त्रहरू भन्ने, भगवानको शरण पर्ने, यति गर्न सकिन्छ। यदि तपाईँले गमलामै बर राख्नुभएको छ भने पनि कृपया पूजा गर्नुहोला, तर घरभित्र गमलामा बर पिपल स्वामी नराख्नुहोला, कम्तीमा अलिकति बाहिर या कुनै सार्वजनिक स्थानमा राख्दा असाध्यै राम्रो हुन्छ। यदि तपाईँले गर्नुभयो भने यसले असाध्यै राम्रो हुन्छ भनेर शास्त्रले बताएको छ। अब महानुभावहरू, यो महत्त्वपूर्ण जानकारी यहाँहरूलाई मैले गराएँ। फेरि अर्को महत्त्वपूर्ण कथा लिएर यहाँहरूका बीचमा उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।